क्यानडामा स्वास्थ्य क्षेत्रमा नर्सहरूको अभाव छ भन्छन्।
हजुर।
तर पनि बाहिरबाट आएको नर्सहरूले सजिलै प्रवेश पाउँदैनन्। यो खास के छ यसमा अलिकति यो कारण के हो?
क्यानाडाले आफ्नो इमिग्रेसन प्रोसेस अब तपाईँको उनीहरूलाई अब नर्सिङ प्रोफेसन चाहिएर ल्याउँछन्, तर अब यहाँ प्रोफेसनभित्र छिराउनलाई अलिकति धेरै कुरो फलो गर्नुपर्छ। रेगुलेटेड प्रोफेसन त्योहरू धेरै हुन्छ, यो नर्सेसलाई मात्रै नभइकन हस्पिटलहरूलाई, जसले इम्प्लोइहरू इम्प्लोयरहरू दुइटैलाई अब इक्वल्ली लायबिलिटी हुने भएको कारणले गर्दाखेरि सर्टन रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गरेर मात्रै एन्ट्री दिन्छ क्यारे। त्यसो गर्दाखेरि अलिकति टाइम लाग्न सक्छ।
अनि यो बाहिरबाट जुन प्रोफेसनमा भनेर नर्सहरू यहाँ आउँछन् नि, प्रोफेसन उनीहरूको बाहिर प्रोफेसन नर्सिङ नै थियो, तर यहाँ आइसकेपछि उहाँहरूले चाहिँ खास के प्रक्रियाहरू पुरा गर्नु, जस्तै एक्जाम दिनुपर्ने हो कि अथवा फेरि सुरुबाटै नर्स पढ्नुपर्ने हो कि अथवा के के प्रक्रिया पुरा गर्नुपर्छ उहाँहरूले?
हजुर। अब सबैभन्दा पहिला त एप्लिकेसन दिन पर्यो। एप्लिकेसनमा सबैभन्दा पहिला अब उहाँको कोर्स इभ्यालुएसन इक्विभ्यालेन्ट छ कि छैन होइन, त्यो हेरेपछि अनि फुलफिल भए नेक्स्ट स्टेप अब इक्जाम दिने होइन, दुई तिनवटा इक्जाम दिनुपर्छ, त्यो इक्जाम दिने, पास गर्ने। होइन भनेदेखि अब कुनै कोर्स फुलफिल छैन भनेदेखि तपाईँको कोर्स कुन कुन कोर्स फुलफिल छैन त्यो कोर्स लिन लगाउने।
जस्तै यता अब घर किन्दाखेरि त यहाँ प्रायः जसो क्यासमा आफ्नो पैसा हालेर किन्ने कमै होलान् होइन?
एकदम।
ब्याङ्क प्रोसेसमा चाहिँ जाने हो, ब्याङ्कको लोन लिएरै जाने हो। यो ब्याङ्कको लोनको प्रोसेसको लागि कस्ता कस्ता डकुमेन्टहरू आवश्यक पर्दो रहेछ?
आइडी त चाहिहाल्यो के अरे, इन्कम भेरिफिकेसन गर्ने डकुमेन्टहरू जस्तो अब तपाईँको इम्प्लोइमेन्ट लेटर भयो होइन, पे स्टब भयो, अनि ट्याक्स बुझाएको डकुमेन्ट भयो, हो त्यस्तो त्यस्तो, अनि क्रेडिट रिपोर्ट, तपाईँको ब्याङ्क स्टेटमेन्टहरू, तिनै डकुमेन्टहरू मेनली चाहिनेहरू।
अब यो थोरै आयस्रोत भएका मान्छेहरूले कसरी घर किन्न सम्भव होला? के लाग्छ? यी डकुमेन्टहरूले त सबै उनीहरूलाई त सपोर्ट गर्दैनन्।
एकदम राइट क्वेसन गर्नुभयो जस्तो लाग्छ मलाई। यसमा डाउन पेमेन्ट अलिकति बढाउने, अनि अर्को एउटा कुरा त्यो घरमा चाहिँ अब लिगल बेसमेन्ट अपार्टमेन्ट छ भनेदेखि त्यो बेसमेन्टमा चाहिँ एउटा एक प्रकारको लिज एग्रिमेन्ट छ, तपाईँको प्रत्येक महिना चाहिँ समवाट पैसा आइरहेछ भनेदेखि त्यो पनि तपाईँको इन्कम जेनेरेसनको सोर्स हुन्छ, तपाईँको आफ्नो जेनेरेसन, आफ्नो इन्कम जेनेरेसन हुन्छ त्यो।